नमस्कार साथीहरू, ट्यु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। देख्न सक्नुहुन्छ आज हाम्रो एक नम्बरको हाइमास्टको माटो फिलिङको काम सकिसकेको छ भने साथै आज चाहिँ हाम्रो यो एनपिएल को लागि केही कार्यक्रमहरू यहाँनिर ट्यु र सिद्धार्थ ब्याङ्कका टोलीहरूले गरिरहनु भएका छ र त्यही अनुसारले आज कार्यक्रम चलिरहेको छ। एडभर्टाइजमेन्ट प्रपोजका लागि यहाँनिर धेरै मानिसहरू आइसक्नुभएका छन् र ग्राउन्डतर्फ आज केही खालका एडभर्टाइजमेन्ट पनि हुने देखिसकेका छ। तपाईहरुले यहाँनिर मानिसको भिड देख्न सक्नुहुन्छ। आज एनपिएल अब आउन 20 दिन मात्रै बाँकी भएको हुनाले यसरी मानिसहरू आइसक्नुभएका छ। ट्यु ग्राउन्डमा आज निकै चहल पहल देख्न सक्छौँ हामीले। महिला टोली साथै यसरी हाम्रा जुन क्रिकेट टोलीहरू यहाँनिर प्र्याक्टिसका लागि आइरहनु भएका छन् भने आज चाहिँ हाम्रो यहाँनिर सिद्धार्थ ब्याङ्कले एउटा सानो कार्यक्रम गर्दैछ, जसका लागि चाहिँ फोटो सेसन र एनपिएल को प्रमोसनका कामहरू पनि गरिन्छ। सोका लागि अहिले यसरी यहाँनिर फ्रेमहरू बनाएर कामहरू भएको देख्न पाइरहेका छौँ। साथीहरूलाई अहिले ट्युबाट यो दृश्य देखाइरहेको छौँ र यहाँनिर कस्तो खालका एडभर्टाइजमेन्ट हुन्छ त्यो हामी तपाईहरुलाई दिउँसै देखाउनेछौँ। के खालका कामहरू गरिँदैछ त्यो बारेमा पनि जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले यो टोयलेट निर्माणका लागि यहाँनिर कामहरू भइरहेको छ। तपाईहरुलाई देखाउन चाहे हाम्रो सेफ्टी ट्याङ्की यतापट्टि रहेको छ भने यहाँनिर टोयलेट निर्माण गर्नका लागि चाहिँ यसरी डोजरद्वारा सफाई गरिरहेका छन्। यो हाम्रो जुन 5औं नम्बरको फाउन्डेसन छ त्यहाँनिर चाहिँ आज चारवटै हाइमास्टका फाउन्डेसनहरू राखिसकेका छन्। यो तर्फ चाहिँ आज यसरी माटो फिलिङका कामहरू पनि अगाडि बढेका छन्। हिजोसम्म तीनवटा फाउन्डेसन रहेको यो भूभागमा आज चारैवटा फाउन्डेसनहरू अहिले यसरी राखिसकेका छन् र अब यो माटो फिलिङ गरे पश्चात यहाँनिर पनि प्यानल बक्सहरू राख्ने तर्खर गरिन्छ। बिस्तारै हाम्रो छठपछि चाहिँ अब यो फ्लड लाइटतर्फको काम पनि हुन्छ। हालका लागि प्यानल बक्स र प्यानल फाउन्डेसनका कामहरू चाहिँ तीव्र रूपमा अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ। र यता प्यानल फाउन्डेसनका प्यानल बक्सका साइडमा तपाईँहरू देखाउन चाहे प्यानल बक्सको साइडमा टोयलेट निर्माणका लागि कामहरू भएको छ भने यो हाम्रो जुन घेरबारको काम छ यो चाहिँ अब केही दिनमा अगाडि बढ्ने भन्ने कुरा पनि आइसकेको छ। र ट्युमा अहिले महिला खेलाडीहरू यसरी ट्रेनिङका लागि आइरहनु भएको छ। तपाईँहरूलाई देखाउन चाहे हाम्रो 4 नम्बरको हाइमास्ट को फाउन्डेसन पनि अब प्यानल राख्नलाई रेडी भइसकेको छ। हिजो योतर्फ पनि कामहरू भएका थियो, तपाईँहरूलाई मैले देखाएको थिएँ यहाँनिर पनि कामहरू कसरी चाहिँ लेभल मिलाउने कामहरू अगाडि बढेको थियो भनेर। अहिले स्टोनभन्दा तलपट्टि भूभागतर्फ घेरबारको कामहरू अगाडि बढिसकेको छ। तपाईँहरूले देखाउन चाहे हाम्रो यो जुन हाइमास्टको तल्लो भूभागको फाउन्डेसन छ त्योभन्दा पनि पछाडि अहिले घेरबारको कामहरू सुरु भइसकेका छन्। बिस्तारै चाहिँ अब यो घेरबारको कामलाई पूर्ण रूपमा हाम्रो यो बाटोको साइडबाट घेरबारको कामहरू अगाडि बढाइन्छ भने अहिले आज यो जालीमा कलर लाउने लगायतका अन्य कामहरू चाहिँ रोकेर राखेको अवस्थामा छ। आज ट्युमा केही खालका कार्यक्रमहरू भएका हुनाले त्योतर्फ चाहिँ काम भएको छैन भने यहाँनिर तपाईँहरूले देखाउन चाहे घेरबारको कामलाई चाहिँ अगाडि बढाइसकेका छन्। लेबलिङ तथा मेजरिङका कामहरू पनि चलिरहेको छ र बिस्तारै बिस्तारै अब हाम्रो यो ट्युको पुरै प्याराफिटतर्फ चाहिँ घेरबारको कामहरू अगाडि बढाइनेछ। र यो हाम्रो जुन चाहिँ हाइमास्टमा रहेको यो हाइमास्टमा रहेको फ्लड लाइट जडानका लागि पनि अझ केही समय चाहिँ लाग्ने जस्तो देखिन थालिसकेको पनि छ। यहाँनिर तपाईँहरूलाई जुन यो केबलको दृश्य देखाए, यो केबलको कामहरू अहिले हालका लागि नहुने भएको छ। यहाँतर्फ फाउन्डेसन र जुन फाउन्डेसन छ हाम्रो प्यानल बक्स र प्यानल फाउन्डेसन, त्यो नराखिकन यो तर्फको काम चाहिँ हुनेवाला छैन। साथीहरूलाई यो पनि मैले देखाउन चाहे। हिजो निकालेको यो 1 नम्बरतर्फको फाउन्डेसनलाई चाहिँ आज मिलाउने काम हुन्छ। अहिले तपाईहरुले देखाउन चाहे यहाँनिर जुन बेस सरसफाइको कामहरू अगाडि बढिसकेको छ भने आज अब यो स्ट्यान्ड बाई राखेको डोजरद्वारा हाम्रो यो जुन 6 नम्बरको हाइमास्टको यो फाउन्डेसनलाई पनि मिलाउने कामहरू अगाडि बढाइनेछ। साथै आज निकै काम हुने जस्तो देखिन थालिसकेको छ। बाटो सरसफाइ लगायत अन्य कामहरू पनि अगाडि बढिरहेको हामीले देख्न पाइरहेका छौँ। साथीहरूलाई अघि भर्खरै मैले देखाएको थिएँ यो जुन फाउन्डेसन छ, प्यानल फाउन्डेसन, अब यो राख्ने काम सुरु भइसकेको छ। भर्खरै एकै बेरमा यसलाई मिलाएर राख्ने र त्यसपछि हाम्रो प्यानल बक्सहरू जुन यसरी निकालेर राखेका यी प्यानल बक्सहरूलाई पनि अब चाहिँ हाम्रो फाउन्डेसनतर्फ लाने सुरसार अगाडि बढिसकेको छ। आज चाहिँ अब यसरी प्यानल फाउन्डेसन र प्यानल बक्सतिरको कामहरू हामीले केही देख्न पाउने भन्ने अपेक्षा गरिरहेका छौँ। यो चाहिँ लाइनिङ नमिलेको हुनाले जुन मेजरमेन्ट यो लेभल नमिलेका हुनाले चाहिँ यसलाई बारम्बार निकाल्ने र बारम्बार राख्ने कामहरू भइरहेको छ। अहिले निर्देशन अनुसारले अब यो दुईटा प्यारलल बनाउनु पर्ने र त्यही अनुसारले चाहिँ यहाँनिर काम पनि भएको हामीले देख्न सकिरहेका छौँ। हाम्रो इस्ट जोनतर्फ आउनलाई चाहिँ यहाँनिर जुन रोड छ यो चाहिँ हाम्रो तिनकुनेभन्दा अलिकति माथिको रोड छ, त्यहाँबाट चाहिँ यसरी हाम्रो इस्ट जोनतर्फ आउने बाटो छ भने इस्ट जोनमा चाहिँ अब बिस्तारै घेराबारको कामहरू चलाइरहेका छन् भने घेराबारसँगै यहाँनिर अर्को बार पनि हुनेछ र यो चाहिँ हाम्रो पार्किङका जोन बनाइनेछ। यसमा पार्किङ लगायत अन्य कामका लागि चाहिँ यो प्रयोग हुनेछ। र अब हाइमास्टको कुरा गर्दै गर्दाखेरि, फ्लड लाइटको कुरा गर्दै गर्दाखेरि फ्लड लाइट चाहिँ अझ पनि आउनलाई समय लाग्ने भइरहेको छ। यसरी अहिले बाटोको यो सबै साइडतर्फ चाहिँ हाम्रो घेराबार लगाइन्छ र घेराबार लगाएर बाटो बाहेक अन्य भूभागमा जाली राख्ने पनि कुरा आइसकेको छ। जालीका लागि हाललाई अहिले घेराबार लाउने, त्यसमा चाहिँ जस्ता नराखिकन जाली राख्ने कुराहरू आउन थालिसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ अहिले जिउको अवस्था यस्तो रहेको छ। साथीहरूलाई देखाउन चाहे अहिले हाम्रो टोयलेट बनाउनको लागि जुन सेफ्टी ट्याङ्कीको साइडमा टोयलेट निर्माण गर्नका लागि त्यसको साइडमा पनि केही सरसफाइ चलिरहेको छ, साथै सम्माउने काम चलेको छ भने भर्खरै हाम्रो 5 नम्बरको साइडमा रहेको टोयलेट निर्माण गरेर टोयलेटका लागि भूभागहरू निर्माण गरेर अहिले यो डोजर चाहिँ हाम्रो 4 नम्बरतर्फ रहेको टोयलेट सेफ्टी ट्याङ्की रहेको ठाउँतर्फ सरसफाइ गर्नलाई लागिसकेको छ। अब एनपिएल नजिक आउँदै गर्दा बिस्तारै सरसफाइको कामहरू तीव्र हुँदै जानेछ। यी सबै भूभागतर्फ ब्यानरिङका कामहरू र कलरिङका कामहरू जति पनि संरचनाहरू छ यहाँ देखाउन चाहे यस्ता खालका यो जस्ताका घेरबार लगायत अन्य सबै नचाहिने संरचनाहरू चाहिँ अब भत्काइन्छ र यसमा अब यो जुन साइडमा रहेका टहराहरू छ त्यसलाई पनि भत्काउने बन्दोबस्त चाहिँ गर्न थालिसकेको छ। अहिले यसको लागि पनि निर्देशन आइसकेको छ। हालका लागि यो कामलाई चाहिँ रोकेका छन् भने अब केही दिनपछि यो कामहरू पनि सबै अगाडि बढ्नेछ। यो सबै भूभागहरू चाहिँ सरसफाइ गरिने र यसलाई चिटिक्क पार्ने काम अगाडि बढ्ने देखिसकेका छौँ हामीले।